नमस्ते। आज हाम्रो है नेपाली स्वास्थ्य संस्था र सेवा प्रवाह, नेपाली जुन जनता अथवा मान्छेले स्वास्थ्य सेवा कसरी पाउने, सस्तो सुलभ राम्रो होइन कसरी पाउने भन्ने विषयमा एउटा सानो भिडियो बनाउन अथवा बोल्न गइराखेको छु। जस्तो कि अहिले हिजो आज यो स्वास्थ्य यो प्राइभेट मेडिकल कलेजहरूमा चाहिँ इमर्जेन्सी बाहेकको बिमा सेवाहरू चाहिँ 16 गते, आज 15, 16 पर्सि 17 गते होइन, आजै 15 गतेदेखि चाहिँ शुक्रबारदेखि चाहिँ बन्द गर्ने भन्ने निर्णय र त्यो लागू भइसकेको अवस्था छ। त्यसैले अब यो चाप चाहिँ कहाँ जाने बढ्ने हुन्छ भन्दाखेरि अब मेडिकल कलेज, private मेडिकल कलेज त सबै नेपालको मेडिकल कलेजहरू सबै चाहिँ प्राइभेट हुन् होइन। अनि जुन चाहिँ जस्तो कि यो म काम गर्ने चाहिँ यो पाल्पा लुम्बिनी मेडिकल कलेज हो, पहाडी जिल्लामा छ होइन। यसले कति सेवा प्रवाह गरिराखेछ भन्ने चाहिँ अनि हामीले सायदै कल्पना गर्न सक्छौँ, किनभने यहाँबाट बुटोल सिद्ध बाबाको बाटो होइन, अनि त्यसपछि यसले अर्घाखाँची गुल्मी पर्वत होइन, माथि आफ्नै पाल्पा जिल्ला जिल्ला अस्पताल मात्रैले होइन त्यो धान्न सकेको छैन विशेषज्ञ सेवाहरू, मिसन अस्पताल पनि छ छन चाहिँ। त्यस्तै अब अरू होइन पपुलेसनको जुन तराई एरियामा अथवा अरू सिटी एरिया, विशेष अब काठमाडौँहरूमा पनि होइन अस्पतालहरू धेरै छन् होइन, टिचिङ छ, पाटन छ, सिभिल छ होइन, यस्तो छ। तर त्यहाँ पपुलेसनको साँप छ, त्यहीँ सबसे धेरै मेडिकल कलेजहरू छन् भने अब ती चिजहरूमा बन्द हुँदाखेरि चाहिँ टिचिङमा, पाटनमा, वीर अस्पतालमा, सिभिल अस्पतालमा चाहिँ बन्द यो हुनेछ। अब यसलाई चाहिँ सरकारले यो चाहिँ कसरी होइन, नयाँ सरकार आएछ, बालेन सरकार आएछ होइन, नयाँ मन्त्रीहरू हुनुहुन्छ, जोस जाँगरको हुनुहुन्छ, कसरी चाहिँ अनि त्यो बिरामीले त्यो होइन सेवा प्रवाह चाहिँ राम्रो छरितो होइन छिटो। अब भिड पहिला पनि बिमामा पनि यसै भिड हुन्थ्यो भने चाहिँ नि जुन प्रादेशिक अस्पताल, जिल्ला अस्पतालहरू अब एकदमै भिड हुनेवाला छन्, अब त्यहाँ सक्दैन होइन। अस्ति एउटा कहाँ भिडियो आएको थियो, कुन जिल्ला अस्पतालको एकजना डाक्टरले चाहिँ सायद मेडिकल अधिकृत अथवा एमडिजिपी हुनुहुन्थ्यो होला, 125 जनाभन्दा म हेर्न सक्दिनँ भन्दै हुनु। 125 जना त्यो त धेरै नम्बर अफ पेसेन्ट्स हो होइन, कसरी होइन त्यसमा कसरी होइन सुन्यो कि एक मिनट होइन, त्यसरी अनि हामीले सेवा कस्तो पाइरहेछ, के पाइरहेछ भन्ने पनि होइन एकदमै धेरै एकजनाले एक दिनमा 125 जना बिरामी हेर्ने भनेको सानचुन बिरामी मान्छे अथवा त्यो यस्तो होइन। त्यसैले चाहिँ हामीले के गर्न सक्छौँ भने चाहिँ यो नयाँ सरकारले के चाहिँ गर्न सक्छ होला भने यो जुन मेडिकल कलेजहरू छ होइन, जस्तो कि अलि अगाडिसम्म हेऱ्यो भने चाहिँ यो हाम्रो अहिले जुन रासोपामा एकजना स्वास्थ्य कर्मी होइन जेनरल सर्जन तोसीमा कार्की हुनुहुन्थ्यो, उहाँले चाहिँ पहिला पहिलाको सदनहरूमा सरकारको उसमा चाहिँ अनि आलुको के हुन्छ होइन मूल्य हुन्छ, गोबीको मूल्य हुन्छ, स्वास्थ्यको अथवा एपेन्डिक्सको यति अपरेसनको यति चार्ज छैन अथवा बेड चार्जको यस्तो मूल्य चाहिँ सरकारले तोकेका छैन, उहाँ अहिले चाहिँ किन हो खै बोल्नु भएको छैन होइन। भनेपछि स्वास्थ्य जुन सेवा प्रदायक मेडिकल कलेज प्राइभेट सेवा प्रदायकहरू छन्, विशेष गरी मेडिकल यो चाहिँ सार्वजनिक होइन, यी सरकारी त होइनन् तर यी चिजहरू चाहिँ अनि सार्वजनिक चाहिँ हुन् यी मेडिकल कलेजहरू। त्यसैले चाहिँ यी मेडिकल कलेजहरूलाई जस्तो कि विद्यार्थीबाट पैसा आउँछ, 150 सिट दिएको छ प्रत्येक मेडिकल कलेजलाई, अथवा जो इभल्भिङ भर्खर आइरहेछन् उनीहरूले पनि 30-50 पाइरहेछन् सिटहरू होइन, ती फेरि फेरि 100 र 150 वाला हुने नै छन्। त्यसैले त्यहाँबाट त रकम अब त्यो फाइदाको लागि अथवा के चलाउनको लागि आइरहेछ होइन। र चाहिँ त्यस्तै चाहिँ अस्पतालको यो मूल्य समायोजन होइन, बेड चार्जदेखि सामान्य यो रगत हामी जुन कम्प्लिट ब्लड काउन्ट भन्छौँ अथवा थाइरोइडको जाँच भन्छौँ, एक्सरेको जाँच भन्छौँ अथवा भिडियो एक्सरेको जाँच भन्छौँ अथवा सिटी र एमआरआई, यसको न्यूनतम मापदण्ड बनायो भने चाहिँ जस्तै होइन, प्राइभेट मेडिकल कलेजहरू टियु अन्तर्गतका छन्, त्रिभुवन विश्वविद्यालय अन्तर्गतका छन् अथवा केयु काठमाडौँ युनिभर्सिटी अन्तर्गतका छन् होइन। त्यस्तोमा चाहिँ जुन चाहिँ सामुदायिक र अर्को चाहिँ जुन चाहिँ सामुदायिक अस्पताल हुन् भनेर चिनिन्छन् त्यस्तोलाई पनि सायद। तर अहिले चाहिँ पहिला यो तिमी मेडिकल कलेज, प्राइभेट मेडिकल कलेजहरूलाई जस्तो कि टिचिङ अस्पतालको मूल्य त्यहाँ जति छ बेड चार्जदेखि होइन, एक्सरेदेखि एमआरआईदेखि सिटी स्क्यानदेखि जुन चाहिँ एउटा अर्को चाहिँ जस्तो कि अहिले जुन बिमाले दिइराखेको थियो प्याकेज, त्यही नै प्याकेज चाहिँ यता लगाउनु पर्यो होइन। बिमाले प्याकेज दिइरहँदाखेरि पनि त करोडौँ यो आइरहेको थियो उनीहरूको मेडिकल कलेजहरूको चाहिँ पैसा के यति उठ्न बाँकी छ अथवा लिन बाँकी छ, यो भएन होइन। अर्को चाहिँ सरकारी अस्पतालमा जति चार्ज छ होइन, त्यसलाई त्यो चार्ज चाहिँ यहाँ लगाउनु पर्यो अथवा जुन चाहिँ सिटी एरियामा छन् त्यो चार्ज त्यही लागू गर्ने, अथवा यो जस्तो यो पहाडी एरियामा जुन मेडिकल कलेजहरू छन् त्यसलाई चाहिँ 10 देखि 20% होइन अनि बढाउन दिने र त्यो 10 देखि 20% अथवा सबैमा एउटै गर्ने। आजभोलि अब के पहाड के दुर्गम के छैन, मेडिकल कलेजहरू जहाँ छन् ती सुगम भइसकेका छन्। त्यसैले मलाई चाहिँ यो मूल्य समायोजन गऱ्यो भने जस्तो कि नि हामी यहाँ काम गरिराखेका छौँ तर हाम्रो अस्पतालमा हामीले नै एफोर्ड गर्न सकेको अवस्था पनि कहिलेकाहीँ भेट्दैन। म आफूलाई केही भयो अथवा मेरो परिवारलाई केही भयो भने चाहिँ म चाहिँ कहाँ जाने होला अथवा होइन सोचिराखेको जस्तो पनि होइन हुन्छ। त्यसैले जस्तो कि आइसियु चार्ज, अपरेसन चार्ज होइन, यस्तो चार्जहरू सबै चाहिँ मूल्य समायोजन चाहिँ गऱ्यो भने चाहिँ यो होइन बिमा हटायो भने पनि जसरी पहिला सरकारी सेवा लिन्थे त्यो चाहिँ मेडिकल सेवा मेडिकल कलेजमा सेवा लिन्छन्। अनि जुन चाहिँ उनीहरूलाई फेरि सरकारी मेडिकल कलेजहरू महँगो छ यो छ भन्ने चाहिँ कहिले पनि भान पनि हुँदैन। अनि त्यसपछि होइन अनि पेसेन्ट फ्लो चाहिँ भइराख्यो। त्यसपछि यहाँ पढ्ने पढाउने ठाउँ हो विशेष गरी मेडिकल कलेज चाहिँ। अनि त्यो मेडिकल कलेज चाहिँ पढ्ने पढाउने ठाउँमा चाहिँ नि बाहिरबाट बिरामी इन्सपेक्सनका आउने बेला अथवा अब एकदमै बिमा नहुँदाखेरि चाहिँ नि मेडिकल कलेजहरूको एकदमै बिरामी चाहिँ अब एकदमै कम हुनेवाला छ। मेडिकल कलेजहरूले एकदम मिटिङका मिटिङ अब बिरामी चाहिँ कसरी बढाउने, किन भएन, पहिला बिरामी चाहिँ थिए बिमामा हुने, अहिले नहुने बिरामी त बिरामी हुन् होइन भनेर मिटिङका मिटिङ राख्नुपर्ने अवस्था होइन। अनि यस्तो किन भर्ना हुँदैन भने यस्तो चाहिँ कम हुन्छ। त्यसैले यो चाहिँ यो एउटा उपाय हुनसक्छ के यो सरकारले। त्यसैले यो के हो इन्फर्मेसन होइन, अनि हामीले फैलाउन सकिन्छ भने हामी फैलाउँ अथवा पुऱ्याउँ हाम्रो सरकारसँग के छ अथवा तपाईँको यसमा राय के छ, तपाईँलाई चित्त बुझ्छ भने यसलाई सायदै मतलब सेयर गरेर यो जुन माथि छ पुऱ्याउने ठाउँमा पुऱ्यायो भने चाहिँ नि हामीले स्वास्थ्य सेवालाई राम्रो बनाउन सकिन्छ होला है त। हस् त, नमस्ते।